तपाईको काखीको मुनि ठ्याक्क यहाँ चाहिँ डल्लो जस्तो छ हैन, दुईतिरै नै हुनसक्छ, कसै कसैमा एकतिरै नै हुनसक्छ। धेरै जसो चाहिँ यो महिलाहरूमा हुन्छ, कोही कोही मेलहरूमा पनि हुनसक्छ हैन। यो डल्लोहरू चाहिँ जेनरली अब एक्सिलरी ब्रेस्ट हुन सक्ने एकदम चान्सेस हुन्छ। जेनरली यो चाहिँ हाम्रो जेनरली यो टिनेजको टाइममा भनेको प्युबर्टी जब पिरियड्सहरू सुरु हुन्छ त्यसपछि चाहिँ आउने स्टार्ट गर्छ। अनि कति केसमा चाहिँ यो प्रेग्नेन्सी भनेको अब ब्रेस्ट फिडिङ गर्न थालेपछि चाहिँ आउन सक्छ हैन। यो चाहिँ जेनरली एक हाम्रो ब्रेस्ट टिस्युको एउटा रेमनेन्ट ब्रेस्ट टिस्यु नै हो हैन। धेरै जसोमा चाहिँ अब अलिकति ब्रेस्ट टिस्यु र फ्याट मिक्स्ड हुन्छ, कति केसमा चाहिँ अलिअलि बढी फ्याट थोरै ब्रेस्ट टिस्यु हुनसक्छ, कसैमा बढी ब्रेस्ट टिस्यु थोरै फ्याट हुनसक्छ। अब यसको उपाय भनेको चाहिँ जेनरली अपरेसनै हुन्छ हैन। अपरेसन चाहिँ जेनरली गर्नुको कारण भनेको एउटा चाहिँ नराम्रो देखिने भएर कस्मेटिक रिजनको लागि जेनरली अब स्लिभलेस लुगाहरू लगाउँदाखेरि हैन अलिकति नराम्रो देखिने। अर्को भनेको चाहिँ पेनफुल पनि हुनसक्छ, कति केसमा चाहिँ एकदम दुखाइहरू बढी हुनसक्छ, मोस्टली यो पिरियड्सहरूको टाइममा अथवा ब्रेस्ट फिडिङको टाइममा हैन। यो अपरेसन चाहिँ त्यस्तो कम्प्लिकेटेड हुँदैन हैन, डे केयर सर्जरी हो। नर्मली कति केसलाई चाहिँ लाइपोसक्सन सानो प्वाल बनाएर मात्रै नै उपचार गर्न सकिन्छ। अलिक ठुलो छ भने अथवा धेरै ब्रेस्ट टिस्यु छ भने चाहिँ त्यसलाई चाहिँ सानो चिरा बनाएर त्यो ब्रेस्ट टिस्युलाई निकाल्न पनि पर्ने हुनसक्छ लाइपोसक्सन सँगसँगै पनि। अनि यसको रिकभरी टाइम त्यस्तो लामो हुँदैन है, तपाईँ नर्मल एक्टिभिटिजहरू फ्यु डेजमा गर्न सक्नुहुन्छ। केही समयको लागि चाहिँ कम्प्रेसन गार्मेन्टहरू लगाउनु पर्ने हुन्छ हैन। तपाईँलाई अब यसको बारेमा अरू डिटेल बुझ्नु छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.